नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आरबी अधिकारी कार्यक्रम उद्यमवीरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल उद्यम प्रतिष्ठानको प्रस्तुति कार्यक्रम उद्यमवीर, विशेष गरी हामीले यस कार्यक्रममा उद्यमशीलताका विषयमा विविध पक्षहरूलाई समेटेर छलफल गर्ने गर्दछौँ र उद्यमशीलतामा आफ्नो थुप्रै आरोह अवरोहहरू र अनुभवहरू लिइसक्नुभएका सफल उद्यमी व्यक्तित्वहरूबीच उहाँहरूले भोग्नुभएका चुनौती, कठिनाइहरू र देख्नुभएका सम्भावनाहरूलाई पनि हामी यस कार्यक्रममा राख्ने गर्दछौँ। यसकारण सम्पूर्ण जो यो कार्यक्रम हेरिराख्नुभएको छ ती हेरिराख्नुभएका युवा साथीहरू, विशेष गरी उद्यमी साथीहरूलाई जसले सुरुवात गरिराख्नु भएको छ कामहरू अथवा सुरुवात गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई केही न केही टेवा मिल्नेछ, उत्प्रेरणा मिल्नेछ भन्ने पनि हाम्रो चाहना हो। र आजको यस एपिसोडमा उद्यमशीलताका विविध विषयहरूलाई छलफल गर्नका लागि र आफ्ना अनुभवहरूलाई यहाँ राख्नका लागि एकजना सफल उद्यमी व्यक्तित्व, उहाँ बौद्धिक हिसाबले पनि इन्टेलेक्ट एउटा व्यक्तित्व मानिनुहुन्छ र शिक्षा क्षेत्रमा पनि उहाँको लामो एउटा अनुभव र योगदान रहेको छ र प्याप्सन जस्तो संस्थाको केन्द्रीय अध्यक्षको रूपमा पनि उहाँले आफ्नो सफल एउटा जिम्मेवारी पुरा गरिसक्नु भएको छ। हाल उहाँ शिक्षा क्षेत्र सँगसँगै विशेष गरी ब्याङ्किङ क्षेत्रमा चाहिँ प्रवेश गरेर एउटा सफल ब्याङ्करको रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ र आजको कार्यक्रममा उपस्थित हुनुभएको छ नेपाल मेगा बैंक नेपालका अध्यक्ष एवं बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका प्रवक्ता एवं उपाध्यक्ष पनि हुनुहुन्छ भोज बहादुर शाहज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद। सुरुवातमा मैले थोरै यहाँको जीवनी अथवा चाहिँ बाल्यकालको थोरै कुरा गर्नु मन लाग्यो। यहाँको बाल्यकाल कसरी बित्यो, कसरी चाहिँ आजसम्म त्यो बेलाबाट आजसम्म कस्ता कस्ता आरोह अवरोहहरू पार गर्दै आजसम्म छोटकरीमा यहाँले बताइदिनुहुन्छ कि?
अब म अर्घाखाँची जिल्लाको हाल सधीखर्क नगरपालिका वडा नम्बर 11 साबिक डिबर्ना गाउँपालिका वडा नम्बर 4 कहतेमा मेरो जन्म भएको हो।
हजुर हजुर हजुर
मेरो बुबाको नाम टेकबहादुर शाह र मुमाको नाम पार्वती शाह, उहाँ दुवै स्वर्गीय भइसक्नु भएको छ।
हजुर हजुर
मेरो श्रीमती सम्झना पोखरेल शाह, उनी पनि शिक्षा क्षेत्रमा र सामाजिक अभियन्ताका रूपमा उनी क्रियाशील छिन्।
हजुर
यो महिला जागरणसँग सम्बन्धित जागरण नेपालको चाहिँ अध्यक्ष छिन् र स्कुल चलाउँछिन्।
हजुर हजुर
मेरो छोरी डाक्टर विज्ञा शाह, उनले साइकेट्रिकमा एमडी गरेकी छिन्।
हजुर हजुर
र त्यस्तै छोरा जेसन शाह, ऊ उद्यमशीलतामै क्रियाशील छ, अमेरिकाबाट फर्किएर यहाँ छन्।
हजुर
र मेरो हजुर अब भाइहरू दुईजना छन्।
एकदम राम्रो। हजुर हजुर
र मैले खास गरिकन मेरो बाल्यकाल अब डिबर्ना गते भन्ने ठाउँमा बित्यो र जहाँबाट पढ्नका लागि एक कक्षासम्म झन्डै 45 मिनट हिँडेर जानु पर्थ्यो।
हजुर
र अब 5 कक्षा पास गरिसकेपछि सदरमुकाम, अर्घाखाँची जिल्लाको सदरमुकाम सधीखर्क चुत्राबेसीमा जनज्योति हाई स्कुल भन्ने थियो, त्यहाँ मैले कक्षा 6 देखि कक्षा 10 सम्म पढेँ।
हजुर हजुर
र म स्कुलमा सामान्यतया फर्स्ट सेकेन्ड हुन्थेँ र क्लास 7मा म स्कुल टप गरेर त्यति बेला होल फर्स्ट भनेर भन्थ्यो स्कुलभरि।
हजुर धेरै राम्रो। हजुर स्कुलभरिको सबैभन्दा उत्कृष्ट विद्यार्थी।
अनि एउटा क्लास जम्प गर्नुपर्ने प्रचलन थियो, त्यो 7बाट 9मा मैले जम्प गरेको।
हजुर हजुर हजुर
र मेरो जम्प गर्ने मनसाय थिएन, तर टिचरहरूले अब मेरो बुवालाई सम्झाएर अलिकति उहाँलाई उत्प्रेरित गरे, यो कक्षा जम्प गर्न पनि पाइन्छ अनि फी तिर्न पनि पर्दैन होइन, अनि छोरालाई सम्झाउनु पर्यो भनेपछि मैले धेरै अब त्यो रेगुलरली पढ्नका लागि र हामीले एसएलसी दिने बेलामा जिल्लाभरिमै एसएलसी जाँच दिने परीक्षा केन्द्र थिएन अर्घाखाँची जिल्लामा।
हजुर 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 हजुर
अनि हामी जाँच दिनलाई कि त प्युठानको खलङ्गा जानु पर्थ्यो, कि गुल्मीको तमघास जानु पर्थ्यो, कि चाहिँ तौली भनौँ कपिलवस्तुको तौली हवा सदरमुकाममा हामी जानु पर्थ्यो।
हजुर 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 हजुर
र हामी चाहिँ 1.5 दिन हिँडेर म सहितका चाहिँ 15-20 जना साथीहरू तौलियाबा, यो 32-33 सालतिरको हामीले त्यहाँबाट एसएलसी दिएको हो।
हजुर अनि यो कति सालको कुरा थियो यो एसएलसी? हजुर, 33 सालतिर। हजुर।
अब हामीले पढ्दाखेरि अब साधारण चाहिँ माध्यमिक विद्यालयबाट पढेको, झन्डै 50% कोर्स पनि सिद्धिँदैन थियो, पुरानो कोर्समा हामीले पढेको।
हजुर हजुर।
ती सबै कुराहरू सम्झिँदा र त्यो परिवेशबाट काठमाडौँमा पढ्न आएर होइन, त्यो पनि अमृत साइन्स क्याम्पसमा आइएससी चाहिँ पढ्ने जुन मैले अवसर पाएँ र त्यो अवसर जुन मेरो बुवा मुवाले जुटाइदिनु भयो, यद्यपि दुवैजना उहाँहरू हुनुहुन्न, उहाँहरूप्रति म धेरै धेरै आभारी छु, किनभने साह्रै थोरै विद्यार्थीले मात्रै काठमाडौँमा आएर पढ्न पाउँथे त्यति बेला हो,
हजुर। हजुर हजुर। हजुर हजुर। पक्कै पनि त्यति बेला त्यो चुनौतीको एउटा समाज, त्यो बेलामा चाहिँ यहाँ काठमाडौँ आएर पढ्ने कुरा निकै दुर्लभ कुरा थियो।
पढ्न पाउँथे।
हजुर हजुर।
र उद्यमशीलताको विषयमा चर्चा गर्दाखेरि म सानैदेखि नै त्यति बेला चाहिँ हुने भनेको अब गाउँघरमा मैले यसो सम्झिन्छु, अब केही इनोभेटिभ कामहरू गर्ने, केही आर्थिक उपार्जनका कामहरू गर्ने चाहिँ त्यो चाख त्यति बेलादेखि नै रहेछ ममा भन्ने लाग्छ।
हजुर हजुर। हजुर।
मैले अब 5-6 क्लास पढ्दादेखि नै यो लोकल कुखुरा पालन होइन, अनि मैले मेरो छुट्टै चाहिँ अब घरमा अरू व्यवसाय त हुन्थ्यो, बाख्राहरू होलान्, भैँसीहरू होलान्, तर कुखुरा चाहिँ मैले विशेष चाखको साथमा मैले पाल्थेँ होइन।
हजुर। हजुर हजुर। हुन्छ नै। हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
र मलाई अहिले पनि याद छ, त्यति बेला चाहिँ 50 पैसामा चाहिँ लोकल कुखुराको अन्डा बेचेको हो।
कहीँ न कहीँ त्यति बेला त्यो बालापनमै यहाँलाई त्यो इन्स्टिङ्क्ट, उद्यमशीलतामा लाग्ने इन्स्टिङ्क्ट चाहिँ जागेको थियो।
हो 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 अनि 4-5वटा भालेहरू हुन्थे, अनि त्यो चाहिँ भाले बेचेको, कुखुराको अन्डा बेचेको, अनि त्यो मलाई चाहिँ थाहा छ, अहिले पनि म सम्झिन्छु होइन।
हजुर। हजुर हजुर।
अनि मलाई नसोधिकन कुखुराको अन्डा, कुखुराको चाहिँ चल्लाहरू, पोतीहरू, भालेहरू अनि घरमा बेचिँदैन थियो होइन।
हजुर हजुर। त्यसको निर्णय चाहिँ यहाँले लिनु।
सम्भवतः त्यो लिडरसिपको
एकदमै राम्रो हो, एकदमै एकदमै।
छनक पनि चाहिँ होला जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर।
अनि घरको चाहिँ अब यो काठहरू चाहिँ हाम्रो घर परिवारमा भनौँ न खेतीपातीमा, अनि यो यसलाई चाहिँ मैले ठ्याक्कै अहिले त्यो नाम चाहिँ ठ्याक्कै आएन होइन, यो आफ्नै चाहिँ घर चाहिँ को जग्गा जमिनको प्रोक्सिमिटीमा भएको जङ्गल होइन, त्यो सालको जङ्गल थियो, सल्लाहको, तिनीहरूको बेचबिखन चाहिँ हुँदाखेरि बुवाले अनि मसँग सल्लाह गरेर मात्रै बेचिसिन्थ्यो होइन।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। त्यसलाई हजुर हजुर हजुर। अनि बुवाले चाहिँ के काम गर्नुहुन्थ्यो त्यति बेला?
बुवा चाहिँ इन्डियन आर्मी होसिन्थ्यो, तर चाहिँ उहाँ चाहिँ रिटायर भएपछि म जन्मिएको भनेर।
ए, आर्मी हुनुहुन्थ्यो। ओके ओके ओके। हजुर, यद्यपि यहाँलाई एक खालको त्यो बचपनदेखि नै केही गर्नुपर्छ, नयाँपन अथवा नयाँ उभिनुपर्छ।
हो हो। र म चाहिँ आइएससी पढिसकेपछि त्यति बेलादेखि नै ममा के थियो भने सेल्फ स्ट्यान्ड हुनुपर्छ, आफ्नै खुट्टामा उभिनुपर्छ भन्नु मैले बुवालाई, हजुरले ठिक छ आइएससीसम्म पढाइछु, अब म ब्याचलर डिग्री चाहिँ म आफै केही पेसा व्यवसाय गरेर म पढ्छु भनेर मैले आइएससी पढ्ने बित्तिकै शिक्षण पेसा चाहिँ मैले सुरु गरेँ।
हजुर। एकदमै हजुर। एकदमै राम्रो। हजुर। भनेपछि जागिरको रूपमा सुरु गर्नुभयो।
हो सुरु गरेँ।
हजुर, जागिरको रूपमा।
अनि दिउँसो चाहिँ टिचिङ गरिन्थ्यो होइन, अनि बिहान पढिन्थ्यो। पछि चाहिँ जे होस् 2-3 वर्ष शिक्षण गरिसकेपछि फेरि शिक्षणलाई रोकेर अनि डे सिफ्टमा पनि मैले आफ्नो चाहिँ उच्च शिक्षाको अभियानलाई अगाडि बढाएँ।
हजुर। जस अगाडि बढाउनु भयो। मैले यहाँनिर यहाँकै अनुभवमा जागिर र उद्यमशीलताको केही फरकहरू, पक्कै पनि धेरै फरकहरू छन्, यहाँको अनुभवमा कस्ता फरकहरू पाउनुभयो? जागिर वास्तवमा राम्रो कुरा हो बेरोजगार हुनुभन्दा चाहिँ, होइन? र त्यो जागिर र उद्यमशीलतामा हुन्छ नि ब्युटीहरू अथवा फरकपनहरू के के देख्नुभयो यहाँले?
अब मैले पहिले चाहिँ सबभन्दा पहिले तपाईँको यो गान्धी आदर्श माध्यमिक विद्यालय काँडाघारीमा चाहिँ पर्छ, अहिले चाहिँ अब यो कागेश्वरी मनोहरा चाहिँ नगरपालिका, त्यहाँ मैले चाहिँ शिक्षण गरेँ झन्डै 3-3.5 वर्ष।
हजुर। हजुर हजुर। नगरपालिका। हजुर हजुर।
अनि त्यहाँ शिक्षण गर्दाखेरि त्यहाँ तुलसी मेहर महिला आश्रम छ, अनि म त्यो आश्रममा पनि बसेँ।
हजुर।
र तुलसी मेयरले चालेका अभियानको विषयमा बुझ्ने, उनको सिम्प्लिसिटीका विषयमा जान्ने होइन, मैले त्यहाँबाट मौका पाएँ।
एकदमै।
जीवनशैलीमा त्यसले पनि एउटा साधारण जीवनशैलीका निमित्त चाहिँ त्यसले पनि मलाई प्रभाव पारेको छ।
हजुर हजुर। हजुर हजुर।
र पछि म कर्मचारी सञ्चय कोषमा पनि लगभग लगभग 6-7 महिना 8 महिना जति मैले काम गरेँ।
हजुर हजुर।
र पछि फेरि म जिल्ला गएँ र यो जनमत सङ्ग्रह होइन थियो, हो बहुदल र निर्दलको प्रचार अभियान थियो।
हजुर। भनेको त्यति बेला 36। हो हो हो।
त्यो सञ्चय कोषको जागिर चाहिँ जिल्लाबाटै राजीनामा दिएर म बहुदलको पक्षमा प्रचार अभियानमा लागेँ होइन।
ए हजुर। हजुर हजुर।
र यहाँले जुन त्यस पछाडि मैले बनाएको सोच भनेको म सरकारी जागिर वा नियमित चाहिँ 10 देखि 5 को चाहिँ जागिरमा म अल्मलिन्न।
हजुर हजुर हजुर।
र म एउटा चाहिँ त्यति बेलादेखि नै होला सोसियल एउटा सामाजिक अभियन्ताको रूपमा, एउटा मोटिभेटरका रूपमा चाहिँ म अगाडि बढ्छु।
हजुर हजुर।
त्यसरी जाँदाखेरि चाहिँ एउटा इनोभेटिभ आइडियाहरू आफ्नै ढङ्गले चाहिँ तिनीहरूलाई सिर्जना पनि गर्न सकिन्छ र त्यस अनुसार आफूलाई परिचालित गर्न सकिन्छ।
एकदमै सही कुरा गर्नुभयो। जस्तो जागिर खाँदा त एउटा सर्कमस्टान्सभित्र एउटा लिमिटेड गिभन रोल हामीले चाहिँ पर्फर्म गर्नु पर्यो भने आफ्नो काम गर्दाखेरि त खुल्न पाइयो, आफूसँग भएको जे पनि क्षमता छ त्यसलाई अगाडि ल्याउन पाइयो।
हो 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 पर्फर्म गर्नु पर्यो। हो हो, स्वायत्त ढङ्गले चाहिँ अब हामी आकाशमा चराहरू विचरण गरेको देख्छौँ नि होइन, हुन त त्यसको पनि सीमा हुन्छ, त्यसको पनि एउटा चाहिँ वेगको लिमिटेसन हुन्छ होइन, तर पनि ऊ चाहिँ स्वच्छन्द ढङ्गले विचरण गर्छ।
हजुर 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 हजुर। हुन्छ हजुर। लिमिटेसन हुन्छ हजुर। पक्कै हजुर।
त्यही सोचका आधारमा 2045 सालमा मैले चाहिँ आनन्दभूमि नामक विद्यालय चाहिँ वास्तवमा स्थापना गरेँ र त्यहाँदेखि लामो समय भनौँ 2047 सालदेखि अब म प्याप्सनमा क्रियाशील भएँ।
हजुर। हो। त्यसो हुँदै गर्दा त यहाँले आफ्नो मात्रै विद्यालयको नेतृत्व होइन, समग्र देशभरिका प्राइभेट विद्यालयहरूको नेतृत्व गर्नुभयो।
हो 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 हो
त्यो त अझ ठुलो उद्यमशीलता थियो, अझ ठुलो एन्टरप्रेनरसिप।
47 सालदेखि म चाहिँ प्याप्सन त्यति बेला इस्टाब्लिस भयो र यसको स्थापना कालदेखि चाहिँ यसको व्यापक विस्तार म लागेँ र पहिले अब केन्द्रीय सदस्य दुईचोटि चाहिँ केन्द्रीय सदस्य हुँदै अब 3 कार्यकाल महासचिव अनि त्यस पछाडि वरिष्ठ उपाध्यक्ष, त्यहाँबाट सल्लाहकार, त्यहाँबाट अध्यक्ष, त्यहाँबाट प्रमुख सल्लाहकार हुँदै अहिले म सिनियर एडभाइजरको रूपमा छु।
हजुर। ओके हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
र फरक भनेको चाहिँ त्यही हो, त्यो चाहिँ के भने उद्यमशीलताले तपाईँलाई चाहिँ एउटा इनोभेटिभ ढङ्गले आफूमा अन्तर्निहित क्षमतालाई चाहिँ प्रस्फुटन हुने खुला वातावरण चाहिँ दिन्छ।
हजुर। हजुर।
अब कुनै चाहिँ निश्चित समयको जागिर भन्ने बित्तिकै होइन, तपाईँ त्यसको अनुशासन र लिमिटेसनभित्र त रहनै पर्छ होइन।
हजुर। भित्र रहनु पर्यो। हजुर।
अब जागिरमा उद्यमशीलता हुँदैन भन्ने त होइन, होइन होइन, तर के भने कोही पनि मान्छे जुन पेसा व्यवसायमा लागिरहेको हुन्छ उसले आफूलाई त्यसैमा सुरक्षित महसुस गर्छ होइन, र जीवनमा फड्को हान्नका लागि, ब्रेक थ्रु दिनका लागि तपाईँको त्यो सुरक्षात्मक घेरा तोड्नै पर्छ होइन।
होइन, पक्कै पनि हुन्छ। हजुर। गर्छ। हजुर हजुर। हजुर हजुर। तर्नै पर्छ। भनेपछि जहाँ छ त्यहाँबाट उठ्नै पर्यो, केही रिस्क चुनौतीहरू चाहिँ लिन सक्नु पर्यो, होइन?
हो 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 रिस्क बेयरिङ चाहिँ क्यापासिटी चाहिँ बिस्तारै चाहिँ त्यो बढाउँदै पनि लैजानुपर्छ र रिस्क बेयरिङ क्यापासिटी नभएको व्यक्ति उद्यमशीलतामा लाग्न गाह्रो हुन्छ।
हजुर। हजुर हजुर। भनेपछि तपाईँहरू डराउनुहुन्छ भने चाहिँ उद्यमशीलतामा नआउनुहोस्।
हो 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 गाह्रो हुन्छ।
यदि तपाईँहरू चाहिँ रिस्क लिन सक्नुहुन्छ, चुनौती बियर गर्न सक्नुहुन्छ।
त्यति बेला पनि जस्तो मैले लामो समय शिक्षण चाहिँ पेसा व्यवसायमा लागेँ, मैले आफ्नै विद्यालयमा चाहिँ शिक्षण गर्ने शिक्षक कर्मचारीहरूलाई तपाईँको त्यो विद्यालयमा लगानी गर्नका लागि उत्प्रेरित गरिरहन्थेँ, तर त्यो विद्यालय स्थापनाका दुःखका दिनहरू देखेर होइन ती साथीभाइहरूले हामीले पनि यस्तै दुःख भोगिन्छ कि भनेर लगानी गर्न चाहिँ हिचकिचाउँथे कि।
हजुर। हजुर। हजुर हजुर। देखेर हजुर। पक्कै पनि त्यहाँ ब्युटी हुँदाहुँदै पनि मेहनत, रिस्क अनि त्यो खालको एक खालको चुनौतीहरू त पक्कै पनि छन् नै।
हो हो हो
तर पनि यहाँले भने जस्तै जीवनमा केही रिमार्केबल अथवा केही अलिकति राम्रो गर्छु, समाजलाई केही योगदान गर्छु र मेरो पनि जीवन सफल बनाउँछु भन्ने हो भने चाहिँ उद्यमशीलता नै उपयुक्त हो भन्ने चाहिँ यहाँको विचार मैले बुझेँ।
हो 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 हो
ओके, अहिले यहाँ चाहिँ कार्यरत अथवा चाहिँ यहाँले नेतृत्व लिइराख्नु भएको संस्था विशेष गरी मेगा बैंक नेपाल निकै राम्रो एउटा बजारमा प्रतिस्पर्धी ब्याङ्कको रूपमा अगाडि बढिरहेको छ।
हजुर।
उद्यमशीलताकै विकास गर्नको लागि विशेष गरी मेगा ब्याङ्कले कस्ता खालका योजनाहरू अगाडि सारेको छ?
मेगा ब्याङ्कको सन्दर्भमा भन्दाखेरि यसको पनि तपाईँको गजबको चाहिँ एउटा स्टोरी छ।
हजुर।
म प्याप्सनमा लामो समय कार्यरत रहेँ।
हजुर हजुर।
त्यहाँ रहँदाखेरि मैले के देखेँ भने खास गरिकन साना मझौला खाले विद्यालयहरूको विकासमा चाहिँ आर्थिक चाहिँ सीमितताले गर्दाखेरि होइन, एउटा भनाइ छ नि नेपालीमा, किन चाउरिस मरिस आफ्नै रागले भन्ने होइन, उनीहरू त्यही रागभित्र चाहिँ अल्मलिएको, त्यसैले सीमित भइरहेको र उनीहरूले संस्था खोले पनि संस्थागत चाहिँ हैसियत चाहिँ हासिल गर्न नसकेको होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर हजुर।
यो प्रसङ्गले चाहिँ यो शिक्षा उद्यमीहरूलाई चाहिँ सहयोग गर्ने किसिमको केही सहकारी फाइनेन्स कम्पनी, ब्याङ्क खोल्न पाए होइन।
हजुर।
एडभोकेसी त खुब गरियो होइन, तपाईँको चाहिँ अधिकारका विषयमा अरू कुराहरूमा त एडभोकेसी मात्रै ठुलो कुरा त होइन होइन।
गरियो। हजुर हजुर। हजुर हजुर।
वास्तवमा चाहिँ के अरे माछा चाहिँ यसरी खानुपर्छ भनेर चाहिँ सिकाउने, यसरी मार्नुपर्छ भनेर पनि किताबमा सिद्धान्तको कुरा लेख्ने, तर माछै मार्नका लागि चाहिँ होइन त्यो तौर तरिका सिकेर खोलामा वा बल्छी लिएर खोलामा नजाने होइन।
लेख्ने। हजुर। अझ अझ अहिले पछिल्लो समयमा त माछा मार्ने पनि होइन, माछा पाल्ने कुरा आइसक्यो कि मार्दाखेरि पनि खोला माछा सिद्धिन्छन्।
हो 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 हो।
अब हजुर
त्यसले गर्दाखेरि चाहिँ मैले के भने त्यो गर्न पाए हुन्थ्यो भन्ने छलफलको सोचमा यसलाई निरन्तर म अध्यक्ष भइसकेपछि प्याप्सनको निरन्तर छलफल चल्यो र छलफल चलिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कमा लामो अनुभव भएका साथीहरू, त्यस्तै आएर नेपाल राष्ट्र ब्याङ्कमा लामो अनुभव भएका साथी, अहिलेकै चाहिँ अर्थमन्त्री होइन, अनि त्यस्तै डाक्टर दिलराज खनाल अनि डाक्टर गोविन्दबहादुर थापा भन्ने हुनुहुन्छ, अनि गणेश चाहिँ बहादुर श्रेष्ठ भन्ने, यी लगायतका साथीहरू र प्याप्सनका साथीहरू र अरू साथीहरूसँग सल्लाह होइन गरिसकेपछि
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
कमर्सियल ब्याङ्क खोल्न सकिन्छ।
सकिन्छ। हजुर।
तर यो कमर्सियल ब्याङ्क चाहिँ होमोजिनस ग्रुपले चल्दैन होइन, यो हेट्रोजिनस ग्रुप चाहिँ चाहिन्छ।
हजुर हजुर। हजुर। भनेको शिक्षा क्षेत्रमा मात्रै लागेका चाहिँ त्यो सम्भव छैन
हो हो हो, त्यो हुँदैन, किनभने यो ब्याङ्क चल्नका लागि चाहिँ मतलब पेसा व्यवसायमा पनि विविधीकरण भएको चाहिँ समुदाय भयो भने त्यो चाहिँ त्यही ढङ्गले इन्क्लुसिभ ढङ्गले त्यसको चाहिँ फैलावट व्यापक ढङ्गले चाहिँ हुन्छ भन्ने सोचका आधारमा एकदम थोरै पैसा लगानी गरेर न्यूनतम पुँजी चाहिँ 10 लाख होइन, अनि 10 लाख चाहिँ जम्मा गर्न नसक्नेले समूह बनाएर 2 जना 3 जना 5 जना भएर होइन, र सिड मनी चाहिँ 1% 10,000 होइन बाट चाहिँ हामीले त्यो अभियान सुरु गरेको होइन।
भएको सम्भव। हजुर हजुर। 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 हजुर हजुर हजुर। हजुर।
वास्तवमा त्यो अभियानले यति सार्थकता पायो कि त्यति बेला 200 करोडको ब्याङ्क चाहिँ चुक्ता पुँजी 200 करोड चाहिँ हुनुपर्ने भन्ने राष्ट्र ब्याङ्कले चाहिँ त्यो नियम लिएर आएको थियो होइन।
हजुर हजुर हजुर। हजुर हो।
अनि त्यो चाहिँ तर हाम्रो चाहिँ के भयो भने झन्डै सिड मनी त 400 करोडभन्दा बढी,
भनेपछि त अति सफल रूपमा नै सुरुवात भयो यो।
हो 400 करोडभन्दा बढी चाहिँ सिड मनी चाहिँ जम्मा भइसकेपछि हामीले वेबसाइट खोलेका थियौँ, त्यो वेबसाइट बन्द गऱ्यौँ, अनि वेबसाइटबाट फर्म डाउनलोड गर्ने कुरा बन्द गऱ्यौँ, खातामा पैसा राख्ने कुरा बन्द गऱ्यौँ र पछि त्यसलाई लिमिट गर्दा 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 233 अरबको ब्याङ्क बन्यो होइन सुरुवातमै।
हजुर। हजुर हजुर। हजुर, सुरुवात नै एकदमै राम्रो सुरुवात भयो।
र त्यति बेला मेगा बैंक कमर्सियल ब्याङ्कहरूमा सबभन्दा बढी चुक्ता पुँजी भएको ब्याङ्कको रूपमा चाहिँ स्थापित भयो र सबभन्दा बढी share holder, promoter share holder र सबभन्दा बढी चुक्ता पुँजी भएको ब्याङ्कको रूपमा आयो, होइन?
हजुर। हजुर हजुर। हजुर, भनेपछि विशेषतः यहाँको नै कन्सेप्ट अथवा एउटा भिजन यहाँको पनि लगायत समूहको पनि होला, विशेष गरी यहाँको नेतृत्वमा जुन यहाँले प्याप्सनको अध्यक्षता गर्दै गर्दाखेरि सम्पूर्ण स्कुलहरूलाई देखेर त्यसरी चाहिँ त्यो समूहलाई परिचालन गर्नुभयो र बाहिरी समूहलाई पनि यहाँले चाहिँ संलग्न गराउनु भयो।
हजुर।
यहाँकै नेतृत्वमा यहाँकै विचारमा यो मेगा ब्याङ्कको चाहिँ सुरुवात भएको हो।
अब यो चाहिँ सहजीकरणमा भनौँ, होइन, किन भन्दा मेरो नेतृत्वमा, मेरो पहल कदमीमा भन्दाखेरि जो साथीभाइहरूले ठुलो कन्ट्रिब्युसन गर्नुभयो यसको स्थापनार्थ, उहाँहरूको भूमिकालाई कम आँकेको जस्तो देखिन्छ, होइन?
हजुर हजुर। त्यो त पटक्कै होइन तै पनि।
हो, आँकेको जस्तो देखिन्छ।
हजुर
मैले सहजीकरण गरेँ, होइन, त्यति बेला सहजीकरण गरेँ।
हजुर
त्यही क्रममा चाहिँ यस्तै यस्तै सोच भएर आफ्नो क्षेत्रमा चाहिँ के गरौँ भन्ने चाहिँ सोच भएका साथीभाइहरू हामी भेट्न पुग्यौँ।
हजुर हजुर, ठिक छ। त्यसरी सुरुवात भयो। मैले अघिलाई फेरि मैले अघि राखेकै क्वेसन पछि यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। उद्यमशीलतालाई विकास गर्नको लागि नेपाली समाजमा नेपाली युवाहरूलाई विशेष गरिकन अहिले मेगा ब्याङ्कले सारेका केही योजनाहरू हुन्, त्यसले केही पक्कै पनि टेवा मिल्न सक्छ।
हो हो हो।
मैले त्यो जान्न खोजेको यहाँबाट कस्ता खालका योजनाहरू विशेष गरी मेगा ब्याङ्कले सारेको छ?
बेसिकल्ली हामीले चाहिँ हाम्रो मेन मोटो भनेको चाहिँ के भन्दा
हजुर
नेपाली उद्यमशील चाहिँ व्यक्तिहरूलाई प्रमोट गर्ने हो, उनीहरूको उद्योग व्यवसायलाई प्रमोट गर्ने हो र उनीहरूलाई त्यसका लागि ओरिएन्ट पनि गर्ने हो, होइन?
हजुर। हो हो हो।
अब ब्याङ्कहरू
मैले एउटा नारा पनि सम्झिन्छु, हलदेखि हाइड्रोसम्म आकर्षक नारा यहाँले चाहिँ त्यसलाई पनि अगाडि सार्नु भएको थियो।
हो, हलोदेखि हाइड्रोसम्म, हो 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 हो, हलोदेखि हाइड्रोसम्म। जस्तो हामीले हलो भन्ने बित्तिकै मलाई के थाहा छ भने हाम्रो चाहिँ एक्सपर्टिज केमा छ अथवा हाम्रो स्वत्व भन्छ नि, होइन, त्यो आफ्नोपन, होइन, चाहिँ केमा छ, होइन?
हजुर हजुर, आफ्नोपन। हजुर हजुर।
जस्तो रैथानेपन के हो, होइन, इन्डिजिनस भन्छ नि, होइन, त्यो के छ, त्यसलाई चाहिँ हामीले प्रमोट गर्दाखेरि के हुन्छ भन्दाखेरि अरू कसैले हामीसँग प्रतिस्पर्धा गर्न सक्दैन, होइन, सक्दैन।
के हो? हजुर। सक्दैन। हजुर।
अरूले गरिरहेका, अरू देशहरूले गरिरहेका कुरामा जस्तो उद्योग व्यवसाय, होइन, कल कारखानामा, होइन, छिमेकी मित्र राष्ट्र चीनसँग हामीले त प्रतिस्पर्धा गर्न सक्दैनौँ, होइन, छिमेकी मित्र राष्ट्र भारतसँग हामीले प्रतिस्पर्धा त गर्न सक्दैनौँ, होइन।
हजुर। हजुर, पक्कै पनि। हजुर हजुर हजुर।
हामीले प्रतिस्पर्धा गर्न सक्ने केमा भनेर भन्दाखेरि, होइन, यहाँको रैथाने फलफुलहरू, रैथाने खेतीपातीहरू, होइन, रैथाने चाहिँ के भन्दाखेरि आयुर्वेदिक जडीबुटीहरू, होइन, अनि हाम्रो चाहिँ कल्चरको कुरा भयो, होइन, हो हो।
हजुर। हजुर हजुर। त्यो असाध्यै सुन्दाखेरि असाध्यै राम्रो लाग्छ, तर यो विश्वव्यापीकरणले यति धेरै गाजिसकेको हाम्रो समाज अझ हामीले कहीँ न कहीँ फेरि भारत चाइनासँग पनि केही रूपमा चाहिँ थोरै भए पनि प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा फेरि यसलाई प्रमोसन गरेर मार्केटमा पुर्याउन र त्यसबाट प्रोफिटेबिलिटी विशेष गरी फाइदा लिने कुरामा अलिकति चुनौती होइन फेरि त्यो?
होइन, अब त्यो के भने हामीले अब औद्योगिकरणको मूल प्रवाहमा त हामी सामेल हुनैपर्छ, होइन, त्यो नहुने भन्ने कुरा भएन, होइन, हुनैपर्छ।
हजुर एकदमै। हजुर हजुर। हजुर
अनि तर पनि के त भन्दा हामीले हाम्रा आफ्ना चाहिँ इन्डिजिनस चिजहरू, होइन, अथवा नेपालको तपाईँको भूगोल, यहाँको वातावरण, हावापानी, होइन, अनि यहाँको चाहिँ श्रम शक्ति, होइन, यो सबै कुरालाई तपाईँको यहाँको सम्भावना, होइन, हो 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 हो
हजुर। हजुर हजुर। हजुर हजुर। साह्रै राम्रो। त्यसलाई सफलतम हामीले उत्पादकसँग जोड्न सक्यौँ भने त्योसँग कसैको पनि प्रतिस्पर्धा हुँदैन। हामीले चाहिँ त्यसलाई दिगो एउटा उत्पादनसँग दिगो उसँग जोड्न सकिन्छ भन्ने चाहिँ यहाँको कुरा भयो।
हो जोड्न सकिन्छ, होइन।
मैले
त्यसमा जस्तै मैले यहीसँग जोड्दाखेरि जस्तो अब कुखुरा पालन होला, बागबानी होला, कृषि तरकारी खेती होला, होइन, अनि त्यो तरकारी खेतीमा पनि तपाईँको के त भन्दा अर्ग्यानिक को चर्चा आदि इत्यादि कुराहरू छ, होइन, त्यसको प्रसङ्गको कुराहरू होला, मौरी पालनको कुराहरू होला, दुग्ध व्यवसायको कुरा होला, बाख्रा होला, होइन, अनि त्यस्तै आएर चाहिँ हामीले स्याउ खेतीको प्रसङ्गका कुराहरू होला।
हजुर। होला। हजुर। एकदमै। हजुर। एकदमै एकदमै।
अनि त्यसलाई चाहिँ सानो स्केलमा पनि गर्नु पर्यो होइन, र त्यसलाई चाहिँ संयोजन गरेर होइन ठुलो व्यवसायका रूपमा पनि होइन तपाईँको अगाडि बढाउनु पर्यो होइन।
अगाडि बढ्नु। हजुर हजुर हजुर
त्यसरी चाहिँ जानुपर्छ। र त्यसका निमित्त चाहिँ के भन्दा हलो होइन, त्यो हलो चाहिँ साना साना गाउँ, मतलब गाउँमा चाहिँ जुन साना किसानका कुराहरू छ, महिला समूहका कुराहरू छ होइन, हो लगानी गर्दै आएको छ, जहाँ चाहिँ न्यूनतम 60,000 देखि लिएर 10 लाखसम्म 15 लाखसम्म तपाईँले लगानी गर्दाखेरि होइन त्यो उनीहरूका निमित्त इन्स्ट्रुमेन्टल हुनसक्छ होइन।
भनेर त्यस्तो एकदम भने यस्तो चिजहरूमा पनि मेगा ब्याङ्क गर्दै आइरहेको छ। हजुर हजुर। भनेपछि माइक्रो इन्टरप्राइजेसहरू डेभलप गर्नको लागि यो ठुलो एउटा।
लगानी हो माइक्रो लेन्डिङ, माइक्रो इन्टरप्राइजेस, माइक्रो लेन्डिङका लागि।
हजुर हजुर
र ठुलो भनेको त अब ठुला ठुला जलविद्युत परियोजनाको सन्दर्भकै कुरा रह्यो र त्यहाँसम्म।
हजुर हजुर
र अब अहिले त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुराहरू होइन, त्यस्तै आएर चाहिँ पर्यटन व्यवसायका कुराहरू। मेगा ब्याङ्कले जोड दिन खोजेको कुरा भनेको के भन्दा उत्पादनमूलक र रोजगारमूलक व्यवसायमा आफ्नो लगानीलाई चाहिँ बढी केन्द्रित गर्ने।
हजुर हजुर एकदमै राम्रो।
यसको अर्थ ट्रेडिङ बिजनेसमा गर्दै नगर्ने भनेको होइन, त्यो नर्मल ब्याङ्किङ हो होइन।
मैले थोरै अझ अगाडि बढ्न चाहेँ।
हजुर,
जस्तो यहाँ ब्याङ्कहरूको पनि एउटा छाता सङ्गठन ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालको प्रवक्ता पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ। अझ त्यो म्याक्रो लेभलमा, अझ माथिल्लो लेभलमा केही कन्सेप्टहरू त्यस्तो यहाँहरूले ल्याउनु भएको छ आफ्नो यो सङ्गठन मार्फत, जस्तो उद्यमशीलतालाई अगाडि बढाउनका लागि त्यस्ता चिजहरू केही छन्?
यो सङ्गठन भर्खर जन्मिएको हुनाले होइन धेरै ठुलो काम गर्न हामीले पाएका छैनौँ।
हजुर।
भर्खर 2 महिना भयो। मैले यहाँहरूलाई निवेदन गरौँ, यहाँहरूको लोकप्रिय यो कार्यक्रम टेलिभिजन मार्फत हाम्रो मेन मकसद भनेको आयातलाई निर्यातले प्रतिस्थापन गर्ने होइन हुनेछ होइन, हाम्रो चाहिँ मेन ओरिएन्टेसन होइन।
हजुर। हजुर, धेरै राम्रो। हजुर हजुर। हजुर हजुर हजुर।
र त्यसका निमित्त चाहिँ उत्पादनमूलक र रोजगारमूलक क्षेत्रमा हामीले आफ्नो लगानीलाई बढी केन्द्रित गर्नेछौँ।
हजुर।
लगानीको विविधीकरण कृषिमा, पर्यटनमा, जलविद्युतमा, इन्फ्रास्ट्रक्चरमा हुनेछ र नेपालको स्वत्व जगाउने होइन क्षेत्रमा चाहिँ अब यसलाई लगानी मात्रै होइन कि काउन्सिलिङ मोटिभेसनका साथमा लगानी होइन।
हजुर। हजुर। हजुर हजुर। एकदमै एकदमै। हजुर हजुर हजुर।
अहिले चाहिँ के छ भन्दाखेरि म अस्ति एउटा कार्यक्रममा यो ISSR भन्ने संस्थाले एउटा कार्यक्रमको आयोजना गरेको थियो।
हजुर हजुर।
त्यसमा चाहिँ सहभागी विद्वान चाहिँ वक्ताहरू मध्ये के त भन्दा हाम्रो पूर्व न्यायाधीश कल्याण श्रेष्ठले भनेका कुराले मलाई टच गरेको छ कि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई समुदायले, ऋणीले होइन गाउँघरका चोके फटाएको जस्तो होइन रूपमा चाहिँ लिन बुझ्न भएन होइन।
हजुर। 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 हजुर हजुर हजुर। एकदमै भएन।
त्यस कारणले हामीले चाहिँ एउटा छुट्टै कल्चर चाहिँ हामीले हो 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 काउन्सिलिङ मोटिभेसनका साथमा होइन उनीहरूलाई चाहिँ
यसको मतलब उत्पादन उद्यमशीलताको सारथी हो ब्याङ्क, होइन, सहयोगी हो भन्ने लेभलबाट सोच्नुपर्छ। एकदमै राम्रो, एकदमै। हामी समयको अलिकति पाबन्दीमा पनि छौँ।
हजुर
मैले थोरै एउटा लगभग अन्तिम प्रश्न हुनसक्छ यहाँलाई। जस्तो नेपाली युवाहरू चाहिँ विदेश जाने, नेपाली युवाहरू चाहिँ अलिकति जागिरमुखी हुने एक खालको कल्चरमा यहाँले आफ्नै अघि थोरै सुरुवातमा पनि भन्नुभएको छ कि मेरो छोरा अमेरिकाबाट नेपाल फर्काएर यहाँ उद्यमशीलतामा लगाएको छु। बडो राम्रो कुरा, एउटा उदाहरणीय हुनसक्छ यो कुरा चाहिँ।
हो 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 हो।
त्यस्ता व्यक्तित्वहरूलाई र विशेष गरी नेपालमै केही गर्छु भन्ने युवाहरूलाई चाहिँ यहाँको के सुझाव छ?
अब मैले एउटा कुरा त के भन्दाखेरि मसँग पैसा कम छ, पैसा कम भएको कारणले चाहिँ ठुला ठुला उद्योग व्यवसायहरू इनिसिएट गर्न सकिँदैनन् होइन भन्ने कुरालाई चाहिँ त्याग्नुपर्छ, नम्बर 1।
हजुर। हजुर। सकिँदैन। हजुर। नम्बर 1। हजुर।
त्यसको चाहिँ अब म इक्जाम्पल आफैलाई चाहिँ दिने हैसियतमा छु छैन, त्यो आफ्नो ठाउँमा होला होइन, तर म आफै होइन त्यसको उदाहरण हो।
पक्कै पनि हुनुहुन्छ। मेगा ब्याङ्क त त्यसको एउटा सफल उदाहरण पनि हो। हजुर। पक्कै।
किनभने मैले त्यो ब्याङ्कको चाहिँ सहजीकरण गर्दा होइन अथवा मेरो समुदायबाट मैले लिड गर्दा होइन मैले साथीहरूलाई भनेको थिएँ कि तपाईँसँग जति पैसा छ होइन त्यति पैसा राखेर यो ब्याङ्कको ब्याङ्कर बन्न सक्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर
हाम्रो कन्सेप्ट भनेको पहिले कहिले नसोचेकालाई होइन त्यो सोचमा ल्याइ पुर्याउने होइन।
हजुर पक्कै पनि। हजुर हजुर
अहिले मेगा ब्याङ्कका जो चाहिँ अधिकांश साथीहरू लगानीकर्ता छन् उनीहरूले म ब्याङ्कर बन्छु भनेर सम्भवतः यो मेगा ब्याङ्क आउनुभन्दा अगाडि, हामीसँग भेट हुनुभन्दा अगाडि सोचेकै थिएनन् होइन।
हजुर हजुर हजुर।
त्यसो भएको हुनाले चाहिँ 2 लाख रुपियाँ राखेर, 1 लाख रुपियाँ राखेर हो मैले यहाँलाई अघि नै भने नि, हामीले चाहिँ 1 लाख 2 लाख 10 लाख
यसको मतलब पुँजीकै कारणले रोक्नु भएन। हजुर हजुर हजुर
पैसा भएका साथीहरूबाट जम्मा गरेर नेपालको सबभन्दा ठुलो चुक्ता पुँजी भएको तत्कालीन अवस्थामा 233 अरब 233 करोडको ब्याङ्क खोल्यौँ नि, त्यो उदाहरण हो होइन।
हजुर हजुर। एउटा सफल उदाहरण हो त्यो एकदमै। हजुर हजुर।
र अहिले मेगा ब्याङ्क चाहिँ तपाईँको शाखा विस्तारको दृष्टिकोणले पनि होइन तपाईँको मूर्धन्य ब्याङ्कहरूमा पर्छ होइन, झन्डै चाहिँ 120वटा जति शाखाहरू छन्।
हजुर पक्कै पनि। हजुर। मैले यहाँसँग धेरै कुरा जान्न चाहँदा चाहँदै पनि हामीसँग समयको हजुर
हजुर, त्यस कारण मैले छोटाएँ। अर्को छ हाम्रो अर्को जलविद्युत परियोजना हामीले चाहिँ 8000 मान्छेहरूलाई लिएर, मैले यहाँहरूलाई अर्को मैले विषयमा समावेश भएको 8000 व्यक्तिहरूलाई लिएर न्यूनतम 60,000देखि लिएर 5 करोडसम्म लगानी गर्न सक्ने होइन।
हजुर। धेरै राम्रो। हो हो। भनेपछि हजुर।
त्यो अनुसार चाहिँ नेपालको चाहिँ भनौँ प्राइभेट सेक्टरले प्रमोट गरेको, नेपाली ब्याङ्कहरूले फाइनेन्सियल क्लोजर गरेको सबभन्दा ठुलो हाइड्रो हामीले चाहिँ निर्माण गरिरहेका छौँ, जहाँ सबभन्दा धेरै चाहिँ के छन् त भन्दा सेयर होल्डर छन्।
हजुर। एकदमै राम्रो।
कति पैसा हालेका छन्?
भनेपछि इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति 60,000देखि 5 करोडसम्म होइन।
हजुर हजुर हजुर। त्यो त ठुलो कुरा भएन। हजुर हजुर
त्यसले गर्दा मेरो छोराको सन्दर्भमा पनि त्यही हो। त्यो के हो भने हामी चाहिँ युवाहरू विदेश गएर नेपाल फर्किएनन् भन्ने चिन्ता हुन्छ, अनि कतिपय बाबाआमालाई स्वदेश फर्किएका चाहिँ छोराछोरी किन फर्किए भन्ने होइन तपाईँको पनि चिन्ता हुन्छ।
हजुर। हजुर हजुर। एकदम एकदम।
मेरो छोराको सन्दर्भमा भन्दाखेरि उसले अहिले चाहिँ एउटा रैथाने भन्ने एउटा रेस्टुरेन्ट चलाएको छ होइन, जहाँ नेपालको चाहिँ इन्डिजिनस फुडहरू पाइन्छ, त्यहाँ नेपाली युवाहरू पनि जान्छन्।
धेरै राम्रो, धेरै।
अब प्रौढ व्यक्तिहरू त त्यहाँ जाँदैनन् होइन, नेपाली युवाहरू जो विदेशबाट फर्किएका छन् उनीहरू जान्छन्, विदेशीहरू बढी जान्छन्।
पक्कै पनि। हजुर हजुर।
र अहिले उसले नेपाली ट्राभलर्स भनेर एउटा ट्राभल चाहिँ एजेन्सी साथीहरूसँग मिलेर उनीहरूले सुरु गरेका छन् र एकल के अरे महिला एकल स्वयात्रा भनेर उनीहरूले अगाडि बढाएका छन्, 18 वर्षभन्दा माथिका।
मलाई लाग्छ यहाँले जुन कुराहरू उठाइराख्नु भएको छ यति अत्यन्त महत्त्वपूर्ण कुराहरू हामी यो आधी घन्टाको समयमा पक्कै पनि गर्न सक्दैनौँ।
हो,
फेरि अर्का बसाइहरूमा हामीले पक्कै पनि छलफलहरू गर्नेछौँ र पक्कै पनि यस्ता कुराहरूले चाहिँ नेपाली युवाहरूलाई ठुलो प्रेरणा दिनेछ। र हामी आजको लागि चाहिँ यहाँलाई मैले कार्यक्रम बिट मार्ने अनुमति माग्नै पर्ने भइसक्यो, त्यस कारणले चाहिँ beet मार्ने अनुमति माग्दै फेरि पनि हामी यहाँ छलफलमा आउने बाचा गर्छौँ।
Thank you, thank you, thank you, thank you very much, thank you very much. हजुर,
यहाँहरूसँग पक्कै पनि हामी अर्को बसाइमा यो सुरुवात हो, अन्त्य होइन, त्यसरी बुझौँ।
यो सुरुवात हो, अन्त्य होइन, होइन।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले जुन छलफल गऱ्यौँ, पक्कै पनि हामीले सुरुवातमा भने जस्तै नेपाली युवाहरूलाई नेपालमा उद्यमशीलतामा केही गर्छु भन्ने व्यक्तित्वहरूलाई आजको छलफलले निकै ठुलो टेवा पुगेको हुनुपर्छ भन्ने हाम्रो आशा छ। हामी यसरी नै निरन्तर छलफलमा रहनेछौँ। आजको अतिथिले जे भन्नुभएको छ, हामी जहाँ छौँ त्यहीँबाट सुरु गरौँ, जे छ त्यतिबाट सुरु गरौँ, आत्तिनु पर्दैन, इच्छा शक्ति चाहिँ हुनुपर्छ भन्ने यहाँको जिस्ट रह्यो। असाध्यै राम्रो कुराकानी हामीले गऱ्यौँ। यहाँलाई पनि विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट आज बिदा लिन चाहन्छु। नमस्कार।